कारणले
विप्लव कमरेडले कुनै एउटा विशेष बैठकमा त्यो कुरा उठाउनु भयो होइन, तर मिडियामा बोलेको त प्रचण्ड हो नि होइन। अनि त्यसमा पनि प्रचण्ड जस्तो एउटा पद धारण गरेको नेपालको एउटा टप लेभलको मान्छेले चाहिँ तामाङ चेली नै उद्धार गर्नु नपर्ने हो नि त होइन, नेपाली चेली भन्न सक्दैन थियो प्रचण्डले चाहिँ
मिडियामा अनि त्यो एउटा कुरा त मैले पटक पटक के भनेको छु भने कुनै पनि तामाङ चेली मात्र चाहिँ बेचबिखनमा परेको छैन कि समग्र नेपाली चेलीहरू बेचिएका छन्। हो, यो बेचिएको कुन कुन मानेमा कसरी बेचियो, यो कस्तो खालको बाध्यात्मक स्थितिबाट बेचियो, यसलाई कसरी रोकथाम गर्ने र नेपाली चेलीहरूको जुन खालको चाहिँ भविष्य र त्यो उहाँहरूको एउटा बाटोलाई कसरी हामीले चाहिँ एक ढङ्गले चाहिँ सक्सेस बनाउन सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। कम्तीमा चाहिँ यो उदाहरण लिनु परे पनि अथवा यो उदाहरण नलिँदा राम्रो हुन्थ्यो, किनकि उदाहरणकै ठाउँमा अर्को उदाहरण लिएर गर्नुभयो हुन्थ्यो, सुझबुझ अलिकति पुगेन हैन। उहाँ जस्तो मान्छेले यो अभिव्यक्ति दिनुभएको छ कि छैन भन्ने कुरा हामी खोज्दैछौँ, किनकि उहाँको आधिकारिक धारणा आउनु पर्थ्यो, उहाँको आधिकारिक धारणा आइसकेको छैन। त्यो कारणले पनि अहिले उहाँको आधिकारिक धारणा नआउन्जेलसम्म हामीले कमरेड प्रचण्डलाई गलत नै गर्यो भनेर भन्न सकिँदैन। तर किनभने उहाँले जुन उदाहरण चाहिँ साभार गर्नुपर्ने थियो त्यही उदाहरण साभार नगरेको भए हुन्थ्यो भन्ने कुरा मात्र
होइन। जस्तै नेपाल रास्ट्रीय तामाङ घेदुङको तपाईँ जिम्मेवारी पदमा हुनुहुन्छ, उताको अर्को नेपाल तामाङ घेदुङ मोहन गोलेको घेदुङले त बरु डराइ डराइ भए पनि यो अभिव्यक्तिको बारेमा विज्ञप्ति निकाल्नु भयो नि, 2076 मितिमा गडबड भयो, डराइ डराइ भए पनि निकाल, तपाईँले त त्यो एउटा डराएर पनि विज्ञप्ति पनि निकाल्न सक्नु भएन नि तामाङ समुदायको बारेमा।
हो। हो, यही होइन होइन होइन, म हो यहीँनिर प्रश्न पार्न चाहन्छु, किनकि तामाङ घेदुङ के हो भन्ने कुरा, तामाङ घेदुङ एउटा राजनीतिक संस्था जस्तो गरेर हुन्छ।
ल
तामाङ घेदुङ भनेको के हो? सामाजिक संस्था हो नि त। त्यहाँ राजनीतिक चलखेल गरिरहेछ उहाँहरू। मोहन गोले कुन पार्टीको चाहिँ नेताको रूपमा तपाईँले चिन्नुहुन्छ?
Welcome to Tamang Online TV.
लसो फेफला जबडन बड्डेन मुला सेम नाङ्ग्रेन तोक थन मुला। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी, मेरो नाम हो जगत घिसिङ। पक्कै पनि फेरि पनि म एउटा नयाँ एपिसोड लिएर उपस्थित भइसकेको छु यो तामाङ अनलाइन टिभीमा। पक्कै पनि आजको कार्यक्रम पनि फेरि पनि मैले अस्ति एउटा प्रचण्डले बोलेको अभिव्यक्तिमै केन्द्रित रहेर म एउटा एपिसोड लिएर उपस्थित भइसकेको छु। पक्कै पनि तामाङ सामाजिक सङ्घ संस्थाहरू, तामाङ समुदायको सङ्घ संस्थाहरूको जिम्मेवार व्यक्तिहरूले चाहिँ प्रचण्डले बोलेको तामाङ चेलीको बारेमा जो विप्लवको भनाइलाई चाहिँ साभार गर्दै प्रचण्डले बोल्नुभएको थियो चितवनमा, भरतपुरमा चाहिँ एउटा कार्यक्रममा, त्यो विषयवस्तुलाई लिएर चाहिँ पक्कै पनि तामाङ समुदायभित्र यस्तो ठुलो नेताले, देशको एउटा प्रधानमन्त्री भइसकेको नेता, एउटा नेकपाको ठुलो मान्छेले चाहिँ यसरी बोल्दाखेरि चाहिँ तामाङ समुदायको चेलीहरूको चाहिँ अपमान भयो भन्ने हिसाबको चाहिँ तपाईँहरूले फेसबुक जति पनि सोसल मिडिया छ, ट्विटरमा रिट्विट गर्ने, फेसबुकमा कमेन्ट, युट्युब अन्तर्वार्ताहरूमा पनि त्यस्तो अवस्था देखिएको छ। पक्कै पनि यो प्रसङ्गमा चाहिँ मैले फेरि पनि तामाङ सामाजिक सङ्घ संस्था नेपाल रास्ट्रीय तामाङ घेदुङको केन्द्रीय महासचिव प्रविन बललाई निम्ताएको छौँ। यो अभिव्यक्तिको बारेमा उहाँको धारणा के छ र पछिल्लो चरणमा जतिपय तामाङ समुदायको मान्छेले चाहिँ बोली चिप्लेको फरमा राजीनामा दिनुपर्ने, तामाङ समुदायका मान्छेहरू चाहिँ माथि जानै नमिल्ने, कुनै पनि नीति निर्माणको तहमा पुग्नै नदिने, तर कुनै त्यस्तै खाले सम्बन्धित समुदायका मान्छेहरूले चाहिँ सम्बन्धित निकायमा बसेर चाहिँ यस्तो माफी पनि माग्नु नपर्ने, यो प्रसङ्गमा उहाँको धारणा चाहिँ के रहेछ भन्ने कुरा म लिन चाहन्छु र स्वागत गरौँ उहाँलाई तामाङ अनलाइन टिभीमा। स्वागत छ यहाँलाई तामाङ अनलाइन टिभीमा।
धन्यवाद।
के छ हालखबर हिजो आज?
हिजो आज ठिकै छ, सन्चै छु।
अस्ति एउटा पिएनबी खबरमा तपाईँले प्रचण्डले बोलेको अभिव्यक्ति बारेमा चाहिँ प्रतिक्रिया दिनुभएको थियो, प्रचण्डको सपोर्टमा दिनुभएको थियो तपाईँले त्यो अभिव्यक्ति।
हजुर
किन तामाङ समुदायको मान्छेलाई चाहिँ अब होच्याएर बोलेको छ प्रचण्डले भने होइन, आफ्नो अब प्रचण्डको विप्लवले भनेको कुरा प्रचण्डले भनेको मात्रै हो भनेर किन त्यसरी लाग्नु भएको तपाईँ?
हजुर,
अब जस्तै तामाङ राष्ट्रिय घेदुङ भन्ने बित्तिकै तामाङ समुदायको चेलीमाथि त्यस्तो शब्द प्रहार गर्दा चाहिँ त्यसमा अलिकति सपोर्ट गर्नु पर्दैन?
मैले चाहिँ त्यहाँ प्रचण्डलाई सपोर्ट गरेको होइन। वास्तविक त के हो भन्ने कुरालाई मात्र हामीले बाहिर ल्याएका हौँ, किनकि हामीले एउटा जात विशेषले, एउटा कुनै पार्टी विशेषले भन्दा पनि जो एउटा खालको नेतृत्व छ अथवा जुनसुकै पार्टीको रहे पनि उसले दिएको अभिव्यक्ति कस्तो खालको छ, त्यो अभिव्यक्ति वास्तविक अर्थमा हाम्रो समुदायप्रति अथवा हाम्रो तामाङ समुदायको चेलीप्रति इङ्कित गरेर कतिसम्म उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको छ भन्ने कुरासँग चाहिँ सरोकार राख्दछ। त्यो कारणले गर्दाखेरि मैले त्यहाँ चाहिँ प्रचण्डको सपोर्ट गरेको कुनै पार्टीको नेता भएको कारणले, कुनै पनि चाहिँ पार्टीसँग सम्बन्धित नजिक भएको कारणले होइन।
किनकि उहाँले जुन ढङ्गले चाहिँ त्यहाँ जुन खालको चाहिँ नगरसभामा सम्बोधन गर्नुभएको थियो, म के अनुरोध गर्न चाहन्छु भने मैले पटक पटक सबै समुदायको मान्छेहरूलाई के अनुरोध गरेको छु भने तपाईँहरूले एकपटक उहाँले त्यहाँ जसरी चाहिँ उहाँको भनाइहरू अथवा उहाँले चाहिँ उहाँको मन्तव्यको क्रममा जसरी उहाँले राख्नुभएको छ त्यो पुरै उहाँको कार्यक्रमहरू अथवा उहाँको पुरै चाहिँ मन्तव्य सुन्नुहोस्। अनि त्यस पछाडि तपाईँले एकपटक सुन्दा तपाईँलाई क्लियर भएन, पाँच पटक सुन्नुहोस्, त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ कि उहाँले चाहिँ त्यो जुन खालको चाहिँ कमरेड विप्लवले चाहिँ कुनै पनि विशेष बैठकमा हो मेरो आफ्नै दिमाग खलबलिने गरेर यसरी कुरा उठाउनुहुन्थ्यो, हामीलाई कतै तपाईँले पुरै चाहिँ फसाउनको निमित्त ल्याएको होइन भन्ने ढङ्गले एउटा खालको उदाहरण जोडेर चाहिँ एउटा नुवाकोटको चेली तामाङ चेलीलाई काठमाडौँमा बिहा गरेर लैजान्छु भनेर मुम्बई बेचेको कुरा त्यसरी चाहिँ एउटा विप्लव कमरेडको भनाइलाई चाहिँ उद्धृत गरेको छ। त्यो कारणले
होइन, विप्लव कमरेडले कुनै एउटा विशेष बैठकमा त्यो कुरा उठाउनु भयो होइन, तर मिडियामा बोलेको त प्रचण्ड हो नि होइन। अनि त्यसमा पनि प्रचण्ड जस्तो एउटा पद धारण गरेको नेपालको एउटा टप लेभलको मान्छेले चाहिँ तामाङ चेली नै उद्धार गर्नु नपर्ने हो नि त होइन, नेपाली चेली भन्न सक्दैन थियो प्रचण्डले चाहिँ।
मिडियामा अनि त्यो एउटा कुरा त मैले पटक पटक के भनेको छु भने कुनै पनि तामाङ चेली मात्र चाहिँ बेचबिखनमा परेको छैन कि समग्र नेपाली चेलीहरू बेचिएका छन्। हो, यो बेचिएको कुन कुन मानेमा कसरी बेचियो, यो कस्तो खालको बाध्यात्मक स्थितिबाट बेचियो, यसलाई कसरी रोकथाम गर्ने र नेपाली चेलीहरूको जुन खालको चाहिँ भविष्य र त्यो उहाँहरूको एउटा बाटोलाई कसरी हामीले चाहिँ एक ढङ्गले चाहिँ सक्सेस बनाउन सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो कारणले यहाँ जसरी उहाँले उदाहरण लिनुभयो तामाङ चेली, लगभग उहाँले बोल्दै आउने क्रममा कतिपय धेरै मान्छेहरूले त्यहाँ उठाएको थियो कि तपाईँहरूले आज जुन ढङ्गले प्रतिबन्ध, हिजो तपाईँ प्रतिबन्धित हुनुभएको थियो कुनै सरकारको बेलामा, आज तपाईँ आफै सरकारमा हुँदा आफ्नो सबै सँगै रहेको हिजो 10 वर्षको जनयुद्धको समकालीन जो नेतृत्व गर्ने कमरेड विप्लव आज फेरि तपाईँले प्रतिबन्धित गर्दै हुनुहुन्छ। त्यो कारणले यसले फेरि भोलि देशमा अर्को विकराल रूप लिन सक्छ, एउटा खालको ठुलो द्वन्द्वको रूप लिन सक्छ। त्यो कारणले तपाईँहरूले कम्तीमा चाहिँ किन यसो गर्नुभयो, त्यो कारणले विप्लव कमरेडलाई चाहिँ एउटा मूलधारमा ल्याउनुपर्छ भन्ने ढङ्गले जसरी उहाँले विप्लव केन्द्रित भएर धेरै मान्छेहरूले त्यहाँ कुरा उठाइराखेको थियो, त्यो कुरालाई प्रष्ट गर्ने क्रममा हो।
त्यही प्रसङ्गमा चाहिँ होइन, जस्तै प्रचण्ड जस्तै मान्छे हिजो जनयुद्ध लडेर आएको, जनयुद्धको चाहिँ सर्वोच्च कमान्डर भएर आएको मान्छेमा पछिल्लो चरणमा विप्लवले चाहिँ प्रचण्डको विभिन्न अब सिद्धान्तमा अलिक विचलन आएर अब ऊ आफ्नै हिसाबले सिद्धान्त बोकेर म जनयुद्धै गर्छु होइन भनेर लड्दै गर्दाखेरि चाहिँ यसको जातीय मुद्दा ठिक टाइममा उठाइदिएर यसलाई त फसाइदिउँ भनेर चाहिँ प्रचण्डले बोलेको अभिव्यक्ति पनि हुनसक्छ जस्तो अनुमान गर्छ नि। मिडियामा बोल्ने त प्रचण्डले मात्रै हो, विप्लवले त मिडियामा अहिलेसम्म न प्रेस विज्ञप्ति आएको छ न बोल्यो भनेर आएको छ होइन। यो त प्रचण्डको चाल हुनसक्छ नि, के कस्तो लाग्छ?
एउटा कस्तो छ भने कतिपय सन्दर्भमा राजनीति के हो भन्ने कुरा हो। राजनीतिले के गर्छ र राजनीतिभित्र मान्छेहरूको राजनेताहरूको जुन खालको एकले अर्काप्रति जो खालले नेपालको राजनीतिक परिस्थितिमा जुन खालको आरोप र प्रत्यारोपहरू भइराखेको छ कतै त्यो पनि हुनसक्छ। एउटा तपाईँले गर्नुभएको शङ्का एउटा त्यो हुनसक्छ भने अर्को कुरा चाहिँ के हो भने अझ हामीले यो विषयमा त कमरेड विप्लवलाई क्लियर गर्नुपर्छ। उहाँले यो कुरा चाहिँ भन्नुभएको छ कि छैन प्रचण्ड कमरेडसँग? यदि उहाँले भन्नुभएको छैन भने उहाँले आफ्नो आधिकारिक धारणा राख्नु पर्यो कि मैले बोल्दै नबोलेको कुरा तामाङ चेलीको उदाहरण लिएर मसँग जोडेर कसरी मुम्बईसँगको कुरा चाहिँ कमरेड प्रचण्डले राख्नुभयो भनेर कि उहाँले आधिकारिक धारणा ल्याउनु पर्यो, होइन भने उहाँले उठाएको हुनसक्छ। त्यो कारणले यति बेला चाहिँ के हो भने कम्तीमा चाहिँ यो उदाहरण लिनु परे पनि अथवा यो उदाहरण नलिँदा राम्रो हुन्थ्यो, किनकि उदाहरणकै ठाउँमा अर्को उदाहरण लिएर गर्नुभयो हुन्थ्यो, सुझबुझ अलिकति पुगेन। तैपनि किनभने उहाँले प्रसङ्गवश भन्नुभयो, त्यो कारणले गर्दाखेरि जति आम रूपमा जसरी अहिले तामाङ सङ्घ संस्थाहरूले जुन खालको राजीनामाको मागहरू, जुन खालको कारबाहीको कुराहरू जुन ढङ्गले छरपष्ट रूपमा जसरी सामाजिक सञ्जालहरूबाट बाहिर ल्याइराखेको छ, यो विषयमा म के भन्छु भने साथीहरूले राम्रोसँग अध्ययन गर्नुहोला। त्यसको मतलब तामाङमाथि यसरी चाहिँ अपेलित ढङ्गले अथवा होच्याएर अथवा तामाङलाई यसरी चाहिँ बोल्नुपर्छ भन्ने मेरो मान्यता होइन कि हामी एउटा तामाङ समुदायको लागि तामाङ चाहिँ सामाजिक संस्था जुन ढङ्गले खोलेर तामाङ हितको निमित्त हामी आन्दोलन गरिराखेका छौँ, हाम्रो चाहिँ मुद्दा त्यतातिर छ। तर किनभने यो विषयमा चाहिँ जसरी मान्छेहरूले एक ढङ्गले चाहिँ चर्चा परिचर्चा गर्न थालेको छ, यो चर्चा त्यति धेरै गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
होइन, तामाङ समुदायकै विरुद्धमा चाहिँ त्यस्तो अभिव्यक्ति आउँछ भने तपाईँको त तामाङ राष्ट्रिय घेदुङ, तामाङ समुदायको लागि भनेर खोलेको घेदुङ, त्यसको त तपाईँ महासचिव हुनुहुन्छ होइन?
होइन विरुद्धमा होइन तपाईँ भन्नुहुन्छ विरुद्धमा के अभिव्यक्ति दिनुभयो त?
होइन, प्रचण्डले
प्रचण्डले तामाङ चेली मुम्बईमा के अरे काठमाडौँ ल्याएर बम्बईमा बेच्यो भनेर भनेको छ त।
बेचियो, तर कुन मानेमा भने कमरेड विप्लवले कुनै विशेष बैठकमा यसो भन्नुभएको थियो भनेर भन्नुभएको छ क्या।
होइन, विप्लवले भोलि मैले भने म यो कुरा बोलेको थिएन, मैले भनेको छैन भनेर विज्ञप्ति आयो भने त प्रचण्डले ढाँटेको भयो भने चाहिँ तपाईँको जस्तो एउटा जिम्मेवारी संस्थाले चाहिँ के गर्ने?
त्यो त्यो बेला हामीले अहिले पनि भनेका छन् नि, किनभने उहाँले यो कुरा त एउटा खालको उदाहरण साबर नै गर्नु परे पनि यो उदाहरण भन्न नहुने थियो। आखिर उहाँले भन्नुभयो अथवा अलिकति सुझबुझ पुगेन आफ्नो ठाउँमा छ, तर यति बेलासम्म के हामी त्यो बेलाको जो खालको अभिव्यक्ति र यो सामाजिक सञ्जालदेखि लिएर सबैमा जो खालको विज्ञप्तिहरू छापछाप्दै आयो, यति बेलासम्म पनि कमरेड विप्लव किन चुप लाएर बस्नुहुन्छ त? यदि उहाँले भन्नुभएको छैन भने किन चुप लाएर बसिराख्नु भएको छ? उहाँले आउनु पर्यो नि, बाहिर आउनु पर्यो। हामीले पटक पटक, मैले 5 पटकभन्दा बढी उहाँको केही नजिकको मान्छेहरूसँग मैले फोन गरेको थिएँ, कम्ती कमरेड विप्लवसँग हाम्रो चाहिँ कम्तीमा फोन गर्ने, संवाद गर्ने एउटा वातावरण मिलाइदिनुहोस्, अथवा चाहिँ उहाँसँग एउटा ढङ्गले सक्नुहुन्न भने तपाईँले हाम्रो तामाङ चेलीमाथि उहाँले यस्तो खालको उदाहरणहरू, यस्तो खालको अभिव्यक्तिहरू कमरेड प्रचण्डमाथि दिनुभएको छ कि छैन, यो कुरा बुझ्नको निमित्त हामीले, किनकि उहाँ त अझै पनि देशमा चाहिँ क्रान्ति सकिएको छैन, अझै पनि चाहिँ जनताको अधिकारहरू सम्पन्न भइसकेका छन्, त्यो कारणले गर्दा जनसत्ता बिउताउनुपर्छ भन्ने जुन ढङ्गले उहाँ लागिराख्नु भएको छ होइन, उहाँ जस्तो मान्छेले यो अभिव्यक्ति दिनुभएको छ कि छैन भन्ने कुरा हामी खोज्दैछौँ।
लासो फ्याफुल्ला, म कलाकार सागर घिसिङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ तामाङ अनलाइन टिभी। प्लिज तामाङ अनलाइन टिभीलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला, लाइक सेयर गर्नु नबिर्सिनुहोला। म जस्तै धेरै कलाकारहरूको इन्टरभ्यू र मनको कुराहरू सेयर गर्ने ठाउँ एउटा मात्र तामाङ अनलाइन टिभी। सबैजनाले हेरेर साथ दिनुहोला। Thank you so much, love you all. Lasso फ्याफुल्ला।
This is Radio Planet 89.1 MHz.
जस्तै नेपाल रास्ट्रीय तामाङ घेदुङको तपाईँ जिम्मेवारी पदमा हुनुहुन्छ, उताको अर्को नेपाल तामाङ घेदुङ मोहन गोलेको घेदुङले त बरु डराइ डराइ भए पनि यो अभिव्यक्तिको बारेमा विज्ञप्ति निकाल्नु भयो नि, 2076 मितिमा गडबड भयो, डराइ डराइ भए पनि निकाल, तपाईँले त त्यो एउटा डराएर पनि विज्ञप्ति पनि निकाल्न सक्नु भएन नि तामाङ समुदायको बारेमा।
हो यहीँनिर होइन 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 म हो यहीँनिर प्रश्न पार्न चाहन्छु, किनकि तामाङ घेदुङ के हो भन्ने कुरा, तामाङ घेदुङ एउटा राजनीतिक संस्था जस्तो गरेर हुन्छ।
ल
तामाङ घेदुङ भनेको के हो? सामाजिक संस्था हो नि त। त्यहाँ राजनीतिक चलखेल गरिरहेछ उहाँहरू। मोहन गोले कुन पार्टीको चाहिँ नेताको रूपमा तपाईँले चिन्नुहुन्छ हो? अहिले पछिल्लो चरणमा हेर्दा उहाँको जुन खालको उहाँको सचिवालय, उहाँको बैठकमा आम मान्छेहरूले चाहिँ यो विज्ञप्ति अहिले निकाल्नु हुँदैन, यो कुराप्रति हामीले अहिले धारणा बाहिर ल्याउनु हुँदैन भनेर चाहिँ सबै बैठक सिद्ध्याएर चाहिँ बाहिर निस्किने, अनि त्यसो बेलुका आफू एक्लै बसेर महासचिवसँग मिलेर चाहिँ अनि यो विज्ञप्ति बाहिर ल्याउँदा अहिले कति अन्यल छ। अहिले उहाँहरूभित्र कति चाहिँ त्यहाँ घेदुङभित्र कति धेरै चाहिँ ठुलो चाहिँ एउटा तपाईँको चाहिँ त्यहाँ विवादहरू चुलिरहेको छ। त्यो कारणले गर्दा हामी के भन्छौँ भने यस्तो खालको प्रतिशोधको भावनाले होइन, वास्तविकताको आधारमा कुनै पनि मुद्दाहरूलाई उठाउनु पर्दछ कि हामीमाथि भएको अन्यायको विरुद्धमा लड्नु हुँदैन भन्ने कुरा होइन, लड्ने हो, तर किनभने सत्य र तथ्यको आधारमा लड्न जरुरी छ। त्यही भएर पनि हामी पछाडि पऱ्यौँ कि मान्छेले पछाडि पार्दै पनि आइराखेको थियो भने हामी हाम्रै कारणले पनि पछाडि पर्ने परिस्थिति छ। त्यो कारण हामीले सत्य र तथ्यलाई खोज गर्ने, अब हामीले खोज्ने, त्यसलाई अनुसन्धान गर्ने र त्यसलाई वास्तविकताको आधारमा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ एउटा विश्लेषण गर्ने भन्दा पनि सतहीमा गएर मान्छेले बोलेको सानो क्लिप्स काटेर राखेको चाहिँ जुन खालका सामाजिक सञ्जालको भरमा होइन विरोध गरेर हुँदैन भन्ने कुरा हो।
होइन, त्यसमा त धन्न अब तामाङ समुदायले देख्ने बेलामा त तामाङ घेदुङले पनि विज्ञप्ति त निकाल्यो भन्ने त भयो, भिडियो क्लिप त काटेर राखेको छ त्यो मान्यो होइन, सबले पछिल्लो फुल भिडियो पनि हेरेको छ, तर हेर्दा हेर्दै पनि तामाङ समुदायको बारेमा त्यत्रो अब हेपेर बोल्दाखेरि पनि अलिक कालोले कालो सेतोले सेतो भन्न सकिन्न हामीले तामाङ समुदायको मान्छेले।
त्यो देख्न हो, त्यही कालो र कालो हो, कालो र कालो सेतोलाई सेतो भनेको हामीले यही हो क्या। उहाँहरूले चाहिँ के भने खालि सेतोलाई पनि कालै भन्नुभयो क्या घेदुङले, किनभने हामीले यहाँनिर त्यसको मतलब प्रचण्डको पक्षमा प्रचण्डलाई जोगाउनको निमित्त होइन, तर उहाँले बोलेको अभिव्यक्ति के थियो त? उहाँ आफैले भन्नुभएको थियो तामाङ चेली मुम्बईमा बेचिराखेको छ भनेर भनेको त होइन नि त। त्यहाँ त किनभने कमरेड विप्लवले यसो भन्नुहुन्थ्यो, त्यो कारणले यो शब्द सुन्दा कहिलेकाहीँ म आफै यस्तो हुन्थ्यो, त्यो कारणले कमरेड विप्लवलाई हामीले मूलधारमा ल्याएका थियौँ, काठमाडौँमा ल्याएका थियौँ, राजधानीमै ल्याएका थियौँ, हामी युद्धबाट चाहिँ कम्तीमा एउटा खालको देशको शान्ति प्रक्रियामै ल्याएका थियौँ। त्यो कारणले उहाँले यसरी विक्षिप्त भएर चाहिँ जानुपर्ने स्थिति थिएन। फेरि भोलि कुनै पनि दिन यस्तो महसुस हुन्छ, उहाँ फेरि पनि आउनुहुन्छ भनेर चाहिँ अभिव्यक्ति दिनुभएको छ। त्यो चाहिँ साभार गरेको मैले कहिलेकाहीँ मानिलियो तपाईँको भनाइ, तपाईँले यसो भन्नुहुन्थ्यो, तामाङ अनलाइन टिभी को चाहिँ जगत घिसिङले यसो भन्नुहुन्थ्यो भनेर भन्यो भने त्यो तपाईँको भनाइ मैले बाहिर ल्याउँदा म कारबाहीमा पर्ने कि तपाईँ कारबाहीमा पर्ने?
होइन, त्यो एउटा त त्यो एउटा साबर गर्ने कुरो रह्यो। तर हिजो प्रचण्डले चाहिँ विप्लवले कुरा उठाउँदै गर्दाखेरि चाहिँ नेपालको ठुल्ठुलो मान्छेहरूलाई मार्ने क्रममा विप्लवले मेरो नाम चाहिँ नम्बर 1 मा राख्नु भएको रहेछ विप्लव कमरेडले, त्यो एउटा चाहिँ दुःखको कुरा भनेर प्रचण्डले भन्नुभएको थियो होइन। पछि फेरि विप्लव कमरेडले के भन्नुभयो भने कहाँ त्यस्तो लिस्ट राखेको थिएन हामीले, उहाँ आफ्नैले भन्नुभएको हावा कुरा गर्नुभएको, भन्नुभएको थियो। फेरि यो केसमा नि त्यस्तै भयो भने चाहिँ के हुन्छ?
यो त कतिपय सन्दर्भमा के हुन्छ भने कतिपय सन्दर्भमा पछिल्लो चरणमा राजनेताहरूको जो खालको अभिव्यक्तिहरू जसरी छरपष्ट ढङ्गले अनियन्त्रित ढङ्गले आइराखेको छ, यसलाई पक्कै पनि एउटा सुझबुझतापूर्वक बाहिर ल्याउनुपर्छ भन्ने म यो तपाईँको मिडियाबाट अनुरोध गर्न चाहन्छु। किनकि उहाँहरू यति बेला जिम्मेवार व्यक्तिहरू जसले देशलाई विकासको गतिमा लैजानुपर्छ भन्ने ढङ्गले जसरी नयाँ खालको एउटा परिस्थिति बोकेर आउनुभएको थियो, उहाँहरूले जुन ढङ्गले अभिव्यक्ति दिँदा धेरै सुझबुझ गर्नुपर्छ भन्ने कुरा हो। तर किनभने कतिपय सन्दर्भमा चाहिँ जुन ढङ्गले पछिल्लो चरणमा जुन खालका विवाद प्रतिवादहरू, जुन खालका चाहिँ पक्ष प्रतिपक्ष अथवा उहाँहरू बिचमा जुन खालका कुराहरू उठिराखेको छ, यो कुराहरू उठाउँदा चाहिँ एकजनाले एउटाले एउटालाई विरोध गर्ने नाममा विरोधको लागि मात्र होइन, समग्र राष्ट्र र राष्ट्रियताको पक्षमा कति वास्तविकता छ, त्यसको पक्षधर हो होइन अथवा त्यहाँ काम गरिराखेको छ कि छैन भन्ने कुरा बुझ्न जरुरी छ। हामी त्यो भन्छौँ कि अन्य पार्टी भन्ने बित्तिकै आफ्नो विचार मेल नखाने बित्तिकै चाहिँ पुरै विरोध गरिहाल्ने, पुरै खण्डन गरिहाल्ने होइन, तर आफूभन्दा विपक्षी भए पनि राम्रो गरेको कुरालाई राम्रो भन्नु पर्यो। यदि नराम्रो छ भने आफैभित्रको चाहिँ गलत चिजहरूलाई पनि बाहिर ल्याउनु पर्यो र सच्याउने प्रयत्न गर्नुपर्दछ। अनि मात्र नेपाली राजनीतिमा एउटा खालको वातावरण सिर्जना हुन्छ जसले नेपाली जनताले शान्तिको अनुभूति गर्न सकोस्, नेपाली जनताले नेपालको समृद्धिको अनुभूति गर्न सकोस्। तर किनकि नेताहरूको जुन खालको पछिल्लो चरणको अभिव्यक्तिहरू छ, कतिपय सन्दर्भमा त केही दम्बहरू छन् कि उहाँहरूको जो पछिल्लो चरण उहाँहरूले ल्याउनु भएको मत जुन खालको उहाँहरूको एउटा खालको चाहिँ छ, त्यसले पनि एउटा खालको दम्ब त छ, तैपनि किनभने जे जे भए पनि अब चाहिँ उदाहरणहरू लिँदा पनि हरेक हिसाबले कुराहरू उठाउँदा पनि जाति विशेषले अथवा भन्ने हो भने हामी के भन्छौँ भने नेपाललाई यति बेला विश्वभरि चिनाउनको निमित्त हाम्रो समुदायको अथवा हाम्रा हरेक खालका संस्कार संस्कृति र हाम्रो जुन खालका चाहिँ पहिचान छ यसले विश्वमा नेपाललाई चिनाउन सफल भएको छ। यो कुरालाई नेताहरूले भुल्नुहुन्न। त्यो कारणले म जुनसुकै पार्टीको नेताहरू भए पनि कम्तीमा हरेक चाहिँ उदाहरणहरू हरेक चिजहरू अभिव्यक्त गर्दा, साभार लिँदा, उदाहरणहरू प्रयोग गर्दा पनि कम्तीमा चाहिँ अरूलाई ठेस नपुग्ने गरेर अथवा कुनै जाति विशेषलाई चोट नलाग्ने गरेर चाहिँ प्रयोग गर्नुहोस्। र यो विषयमा पनि के भने उहाँले अलिकति सुझबुझ नपुगेको चाहिँ हो नै, तर किनभने यो प्रचण्ड आफैले हाम्रो चाहिँ जातिमाथि अथवा तामाङ चेलीलाई एक ढङ्गले चाहिँ निरुत्साहित गर्नकै निमित्त चाहिँ अभिव्यक्ति दिएको हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन।
ओके, होइन यस्तो हो, अब भोलि अब हाम्रो तामाङ समुदायको नेताहरूले, तामाङ समुदायको बुद्धिजीवीहरूले चाहिँ त्यसरी सोच्छन्, समग्र नेपालको स्थितिलाई सोचेर बोलिन्छ होइन। तर त्यही गर्दै गर्दाखेरि शेरबहादुर तामाङ जस्तो मान्छे जो आफ्नो हाम्रो समुदायको हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ जिब्रो चिप्लिने बित्तिकै अब एउटा मन्त्री पदै गुमाउनु पर्ने स्थिति आउँछ होइन। अब प्रचण्ड जस्तो मान्छे यो एक खालको समुदायकै कुरा गरौँ होइन, त्यो ठाउँमा बसेको मान्छे हालिमुली गरेर बस्ने मान्छेले चाहिँ जे पाए त्यही बोल्न पाउँछ यो नेपालमा? उनीहरूलाई चाहिँ कानुन लाग्दैन?
त्यस्तो होइन। अनि त्यस्तो होइन, कानुन चाहिँ यदि यो देशमा कानुन छ, कानुनी राज्य छ भने त्यो तपाईँ र ममा जति कानुन लाग्छ त्यति प्रचण्ड, प्रधानमन्त्री, राष्ट्रपति सबैले लाग्नु पर्दछ। यो नेपालको राजनीति एउटा खालको चाहिँ हाम्रो मान्यता हो कि जो ढङ्गले अहिले उहाँहरूले तपाईँले भन्नुभयो जुन ढङ्गले शेरबहादुर तामाङले अथवा कुनै पनि जाति विशेषको चाहिँ एउटा मान्छेले बोल्दा चाहिँ कारबाही भइहाल्ने अरू होइन, शेरबहादुर तामाङले अभिव्यक्ति दिनुभयो र उहाँलाई राजीनामा दिनकै निमित्त दबाब चाहिँ कसले दियो भन्ने कुरा हो।
दबाब त उसको अब रातभरि थेक्नै नसक्ने दबाब आयो नि
उहाँ राता उहाँ चाहिँ किन कसरी चाहिँ राजीनामा दिनु? उहाँले कुनै पनि हामी चाहिँ सामाजिक सङ्घ संस्था अथवा हाम्रो समुदाय अथवा चाहिँ राजनीतिक हिसाबले उहाँले छलफल को कोसँग गर्नुभयो त? उहाँले दिनुभएको अभिव्यक्तिहरूलाई उहाँले कसरी परामर्श चाहिँ कसरी चाहिँ क्लियरिफाई गर्ने, कसरी उहाँले त्यसलाई चाहिँ उ गर्नेतिर जानुभयो?
होइन। सोझो तामाङको छोरा अब सोझो सत्य कुरा गर्दाखेरि रातभरि प्रेसरै थेक्न नसकेपछि त राजीनामा दिनु परेन
होइन, सोझो र सिधा भन्दा पनि परिस्थिति र परिस्थिति अनुसारले अभिव्यक्ति दिएको कुराहरूमा निर्भर रहने कुरा हो। त्यो उहाँले गर्नुभएको त्यो प्रसङ्ग, उहाँले दिनुभएको अभिव्यक्ति उहाँले किन उदाहरणको रूपमा लिनुभएको छैन है? तपाईँले त्यहाँ हेर्न त्यो क्लिप्स पनि हामी हेर्न सक्छौँ होइन, उहाँले कसरी त्यसको मतलब भनेको शेरबहादुर तामाङलाई कारवाही गर्यो अथवा पदच्युत गर्यो त्यसको लागि हामी खुसी छौँ भन्ने कुरा होइन।
होइन। उहाँले गरेको कुरा पनि
त्यो बेलामा हामीले पनि विज्ञप्ति निकालेका थियौँ शेरबहादुर तामाङलाई चाहिँ यो गर्नु हुँदैन भनेर। तर किनभने शेरबहादुर तामाङले पनि आफ्नो अभिव्यक्तिहरू हामीले दिने क्रममा उहाँ एउटा चाहिँ कानुन मन्त्री हो, उहाँ चाहिँ कुन ठाउँमा जानुहुन्छ र कुन ठाउँमा जानु हुँदैन, उहाँले कस्तो कस्तो कार्यक्रमको उद्घाटन गर्ने अथवा कस्तो कस्तो कार्यक्रममा सहभागी हुने, कसरी प्रस्तुत हुने, एउटा चाहिँ कानुन को एउटा खालको चाहिँ उच्च ओहदामा, किनकि देशको कानुन मन्त्री भनेको समग्र सबैलाई चाहिँ एउटा कानुनको दायरामा ल्याउने, एउटा कानुन बनाउने मान्छे होइन। हाम्रा हरेक चिजहरू हामीले गतिविधि कुन ढङ्गले गरिराखेका छौँ, हाम्रो अभिव्यक्ति कसरी दिइराखेका छौँ भन्ने कुरामा पनि हामीले सोचबुझ लिनुपर्दछ। कतिपय सन्दर्भमा त्यो कुरा एकदमै दुःखदायी त छँदैछ, तर किनभने आगामी दिनमा त्यो घटनाक्रमहरूबाट हामीले हरेक अभिव्यक्ति दिँदा हाम्रा हरेक खालका चाहिँ गतिविधिहरू चाहिँ हामीले एकदम उच्च सतर्कता अपनाएर एकदमै सुझबुझका साथ गर्नुपर्ने रहेछ भन्ने कुराको हामीलाई महसुस भएको छ। त्यो उदाहरण चाहिँ हामीले बिर्सिनुहुन्न भन्ने कुरा हो।
अन्तमा म फेरि पनि जोड्न चाहन्छु, भोलि विप्लवले यो अघि प्रचण्डले साबर गरेको अभिव्यक्ति चाहिँ अहिले होइन भनेर चाहिँ प्रेस विज्ञप्ति आयो भने नेपाल रास्ट्रीय तामाङ घेदुङको भूमिका चाहिँ के हुनेछ?
त्यो बेला चाहिँ भूमिका के हो भने त्यति बेला चाहिँ हामी एउटा खालको चाहिँ यो
त्यो बेला प्रचण्डलाई चाहिँ अब माफी माग्न लगाउने त्यस्तो वातावरण बनाउन सकिन्छ राष्ट्रिय घेदुङले?
त्यो त कानुनी हिसाबले नेपाली चाहिँ एउटा आफ्नो देशमा एउटा मूलधारमा रहेर कुनै पनि जाति विशेषले एउटा
किन पनि म यो क्वेसन गरिराखेको छु भने पक्कै पनि एउटा कुनै पनि जाति विशेषको अब छोरीचेली विशेषमा तोकेर नै नाम गइसकेपछि हो सत्य होला होइन। तपाईँ हाम्रो अब जस्तै श्रीमान श्रीमती एक घरमा बसेपछि कहाँ बस्छ, के खान्छ, के गर्छ तपाईँ हामीलाई थाहा हुन्छ भनेर त हिँड्न त मिलेन नि होइन। फलानाको श्रीमती फलानाको श्रीमान एउटै बेडमा सुतिरहेको रहेछ होइन, एकै ठाउँमा देखेँ मैले, एकै ठाउँमा खाना खाइरहेछ भनेर हो होइन, प्राविधिक हिसाबले एकै ठाउँमा हुन्छ तर भनेर हिँड्न त मिलेन नि होइन। प्रचण्डको सन्दर्भमा यस्तै भएको छ कि।
होइन, यो कुरामा हामीले के भन्यौँ भने अब हामी के भन्छौँ भने कम्तीमा चाहिँ भोलि कमरेड विप्लवले आफ्नो आधिकारिक धारणा प्रेस विज्ञप्ति मार्फत ल्याएर मैले यो कहीँ कतै पनि प्रयोग नगरेको विषयलाई मसँग जोडेर कमरेड प्रचण्डले यसो भन्नुभएको थियो, यो बिल्कुलै मैले भनेको होइन र यो चाहिँ तामाङ समुदायप्रति एकदमै ठुलो चोट पुग्ने ढङ्गले आएको छ भन्ने ढङ्गले उहाँको आधिकारिक धारणा आयो भने हामी कमरेड प्रचण्डलाई नेपालको कानुनको दफा अनुसार जसरी कारबाहीको प्रक्रिया अथवा एउटा ढङ्गले उहाँले पनि एउटा चाहिँ जुन ढङ्गले उहाँले एउटा भोलि त्यो बिहोर्नु पर्ने छ सजाय, त्यो अनुसारले गर्नको निमित्त रास्ट्रीय तामाङ घेदुङले सामाजिक संस्थाको हिसाबले चाहिँ हामीले उठाउन मिल्ने र उठाउन पर्ने विषयवस्तु हामीले तत् ठाउँमा जुनसुकै मूल्य चुकाएर भए पनि हामीले उठाउने हाम्रो सङ्कल्प हो र हामी उठाउनेछौँ।
ओके, यहाँको समय व्यस्तताको बावजुद पनि हाम्रो तामाङ अनलाइन टिभीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँको तामाङ अनलाइन टिभीलाई पनि। यसै गरी तपाईँले विगतदेखि चाहिँ तामाङहरूको सामाजिक र अन्य अन्य हिसाबले पनि हाम्रो समुदायको हितमा जसरी एउटा समाचारहरू यो वाद विवाद संवाद र यो खालको चाहिँ अन्तर्वार्ताहरू लिँदै आइराख्नु भएको छ, त्यसको लागि तामाङ अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद।
ओके, अवश्य नै उहाँ हुनुहुन्थ्यो नेपाल रास्ट्रीय तामाङ घेदुङका केन्द्रीय महासचिव प्रविन कुमार बल र सामाजिक अभियन्ता पनि हुनुहुन्छ उहाँ र समाजसेवी पनि हुनुहुन्छ। पक्कै पनि पछिल्लो चरणमा, पछिल्लो समयमा चाहिँ प्रचण्डले चितवन भरतपुरमा चाहिँ एउटा कार्यक्रममा चाहिँ नुवाकोटको तामाङ चेलीको बारेमा चाहिँ विप्लवको भनाइ भनेर साबर गर्दै गरेको एउटा भिडियो क्लिप, त्यो एउटा सन्दर्भलाई चाहिँ जोटेर मैले प्रतिक्रिया लिएँ। पक्कै पनि तपाईँलाई के लाग्छ उहाँले बोलेको कुराहरूमा र हामीले महसुस गरेको कुराहरू के कस्तो लाग्छ? तपाईँको महसुसहरू, तपाईँको कमेन्टहरू चाहिँ तल कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोला भन्दै आजको यस कार्यक्रमबाट पनि म क्यामेराम्यान विकास देव लामा र म प्रस्तुता जगत घिसिङ बिदा हुन चाहन्छु। पक्कै पनि यो तामाङ अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनमा पनि क्लिक गर्नुहोला। छड्के सलाम।
Thanks for watching. Subscribe to us.